समस्याग्रस्त सहकारीका साना बचतकर्ताले बचत फिर्ता पाउने भएका छन्। सरकारले चक्रिय कोष सञ्चालन कार्यविधि बनाई पीडित साना बचतकर्ताको बचत फिर्ता दिने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले चक्रिय कोष सञ्चालक कार्यविधि मस्यौदा तयार गरिसकेको छ। कार्यविधिको मस्यौदा अनुसार सहकारी मन्त्रालयले अर्थ मन्त्रालयसँग 2 अर्ब रकम माग प्रस्ताव गरेको प्रवक्ता गणेश प्रसाद भट्टराईले बताएका छन्। कार्यविधि मसौदामा 1 लाखसम्मका ससाना बचतकर्तालाई रकम फिर्ता दिने प्रस्ताव गरिएको छ। भट्टले भने 1 लाख बचत भएका बचतकर्ताहरूलाई पुरै दिने नदिने सन्दर्भमा अर्थ मन्त्रालयको राय पर्खेका छौँ। सहकारी मन्त्रालयले तयार गरेको कार्यविधि अर्थ मन्त्रालयमा पठाइएको उनले जानकारी दिएका छन्। अर्थ मन्त्रालयले पनि त्यसलाई समीक्षा गर्ने भएकाले रकम भुक्तानीको आकार यकिन नभइसकेको उनको भनाइरहेको छ। पछिल्लो समय समस्याग्रस्त सहकारीका बचतकर्ताले आफ्नो बचत फिर्ता माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। बचतकर्ताको आन्दोलनले पनि सरकारलाई र उक्त चक्रिय कोष खडा गरेर सानो बचत रकम फिर्ता गर्न दबाब दिइरहेको छ। त्यस्तै वित्तीय क्षेत्र सुधार सुझाव आयोगले पनि पीडित बचतकर्ताको 5 लाख रकमसम्म सरकारले कोष खडा गरेर भुक्तानी दिनुपर्ने सुझाएको छ। उक्त कोषमा सहकारी ठगका सम्पत्ति बेचबिखनपछि आउने रकम राखेर भरपाई गर्न समेत आयोगले सुझाएको छ। सरकारले पनि सोही सुझावमा कार्यान्वयन गर्न चक्रिय कोष कार्यविधि बनाएर कार्यान्वयन गर्न लागेको हो।